This is Enigmatic here and welcome back. So आज चाहिँ मैले मोबाइल चोराएर ल्याएको छु होइन, लाइक मम्मीको ट्याब लिएर आएको छु होइन, मम्मी हेरिरहेको ट्याब लिएर आएको छु। So I don't know if you could see me or not, but this is me होइन। सो आज यसरी नै भिडियो बनाऊँ। I'm literally homeless. So अब like what do you think life is होइन, मतलब कि the question arises when you are living, what do you think life is? Life all fun, all rainbow and sunshine हो कि life all के अरे pain and misery हो? Like what do you think life is? अब क्लियरली एन्ड लाइक नाइसली भन्नुपर्दाखेरि एन्ड ट्रुथफुली भन्नुपर्दाखेरि life is the mix between both. Sometimes it's rainbow and sunshine and sometimes it's miserable and pain only. Okay, so अब जब लाइफमा आउँछ भनेर त्यतिखेर हामीहरू चियरफुल र पोजिटिभ पर्सन भएर बस्नुपर्छ होइन, लाइक केही कुरा सिरियस नलिकन राम्ररी होइन र लाइक त्यो लाइफको कन्टेक्समा म पछि भन्छु होइन, like I would like to tell, यसको लागि म सेपरेट भिडियो बनाउन चाहन्छु होइन। सो फर्स्ट the first, life चाहिँ तिमीले फन वेमा जोली वेमा बिताउने हो, नो म्याटर the situation होइन र। अब लाइफमा तिमीले एउटा चिज यसरी यस्तो सिरियसली लिन पर्छ नि, जसले तिमीले सिरियसली लिएन भने यो life will literally be fucked up shit. अब त्यो के हो भन्दाखेरि that is your goals. अब तिमीलाई भोलि पर्सि फ्युचरमा गएर के भन्नु मन छ, भोलि पर्सि के गोल्सहरू छ र तिम्रो हबिजहरू के के छ, एन्ड ए गोल्स मात्र गरौँ हबिज नगरौँ भनेर। सो तिम्रो गोल्स के के हो र तिम्रो एन्ड गोल के के हो, त्यो सबै म्याटर गर्छ तिम्रो लाइफमा। अब तिम्रो लाइफ बनाउनको लागि र तिम्रो लाइफमा एउटा पर्पोज दिनको लागि it all matters a lot. र जब तिमीले गोल्समा सिरियस हुन सक्दैनौ त्यतिखेर you cannot improve in your life. अब सच एज म पनि पहिला त्यस्तै थिएँ होइन, I don't like to like हुन्छ नि, मलाई धेरै वर्कआउट गर्नु मन लाग्दैन थियो। इभन दो मलाई फिजिक एकदमै बबाल बनाउनु मन थियो होइन, लाइक बबाल भनौँ, I don't have typically anything like यो नै बनाउनु पर्छ भनेर। सो भन्नुपर्दाखेरि I don't have typically यो नै बनाउनु पर्छ, तर हल्का देख्दाखेरि ठिक लागोस्, देख्दाखेरि हल्का आउट अफ एभरेज लागोस्, त्यस्तोवाला फिजिक मलाई पहिलादेखि नै बनाउनु मन थियो। अब पहिलादेखि मतलब कि 2-3 वर्ष 4 वर्षदेखि नै बनाउनु मन थियो, लकडाउनको पिरियडदेखि नै। अब तब मैले बनाउन सकिनँ किनभने माई हुन्छ नि my seriousness towards my goal is literally nothing. त्यतिखेर म दिनको एउटा पुसअप हान्थेँ, त्यसपछि एक हप्तासम्म हान्दै हान्दैन थिएँ, एन्ड लिटरली अर्को हप्ता पनि एक पुसअप हान्दै कताबाट मोटिभेसन लिएर एन्ड हान्दै हान्दैन थिएँ। त्यही भएर म मेरो गोल्सप्रति सिरियस थिइनँ त्यतिखेर। अब I'm regularly consistently working out होइन र, एन्ड जब पनि मैले टाइम पनि भ्याउँदैन त्यतिखेर पनि म काममा गएर भए पनि पुसअप्स पुलअप्सहरू गरिरहेको हुन्छु। सो यो मेरो एउटा वे हो आफ्नो सिरियसनेस देखाउनलाई। अब जब युट्युबमै कुरा आउँछ कि भनेर, जब मैले भिडियोहरू पोस्ट गर्छु, मैले जब लाइक भिडियोहरू कहिलेकाहीँ बनाउन टाइम नभएको बेलामा, सच एज अहिलेको टाइममा र अहिलेको टाइम is perfect कि लाइक मेरो इक्जाम्पल दिनु पर्दाखेरि अहिलेको टाइममा मसँग न मोबाइल छ, मसँग न टाइम छ, एन्ड लिटरली आम लाइक जता पायो त्यता भिडियो बनाइरहेको छु भनेर। सो मसँग त्यही नभए पनि मलाई ठुलो युट्युबर बन्ने एउटा इच्छा छ, त्यही गोल छ। अब त्यसलाई पछ्याउनको लागि मैले सिरियसनेस देखाउने भनेको, मैले दिनदिनै जसरी भए पनि रेगुलर कन्सिस्टेन्टली भिडियो बनाएर भए पनि म आफ्नो सिरियसनेस देखाउँछु आफ्नो भ्युवर्सहरूलाई होइन। So this is my seriousness towards my goal. अब त्यस्तै गरी तिमीहरूले पनि आफ्नो एउटा सिरियसनेस हुन्छ नि है, त्यो सिरियसनेस तिमीहरूले देखाउनु पऱ्यो आफ्नो गोलप्रति। अब तिमीले त्यो जसरी गरेर होस् जसरी नगरेर होस् भनेर त्यो तिमीले आफ्नो सिरियसनेस देखाउनु पऱ्यो। तिमीले दिनमा जे गरे पनि तिम्रो गोल्सको लागि छुट्टै टाइम हुनपर्छ र टाइम नभ्याए पनि तिमीले अरू कुराबाट म्यानेज गर्न सक्नुपर्छ। That is the thing with your goals. कहिलेकाहीँ हो नभ्याउला, that is different thing होइन। तर पनि जब एउटा सिरियसनेस टुवर्ड्स गोल आउँछ नि, त्यतिखेर त्यो स्टेजमा तिमीले जसरी भए पनि आफ्नो इफोर्ट र इनर्जी पुट इन गर्नै पर्छ। अब त्यसको it doesn't matter that result आइहाल्छ भनेर, it just means that तिम्रो सिरियसनेस देखिन्छ र बिस्तारै त्यो सिरियसनेस हुन्छ नि रिजल्ट्सहरूमा टर्न हुँदै जान्छ। सो अहिलेको भिडियो बेसिकली तिम्रो सिरियसनेस टुवार्ड्स गोल्स हो। अब बरौँ how to become serious towards your goal. अब तिमीलाई हुन्छ नि, तिम्रो माइन्डसेटमा के पुट इन गर्नु पऱ्यो भन्दाखेरि तिम्रो माइन्डसेटमा तिमीले यो भनेर हुँदैन कि मलाई यो पाउनु छ, मलाई यो पाए नि हुन्थ्यो भनेर तिमीलाई मलाई तिमीले यसरी भनेर बस्नु भएन कि मलाई यो फिजिक पाउनु, ए मलाई यो फिजिक चाहियो, मलाई यो फिजिक पाए पनि हुन्थ्यो। तिमीले त्यो यो माइन्डसेटले लिएर बसेर हुँदैन जबसम्म एक्सन आउँदैन होइन र। अब मेनली मेन तिम्रो मेन्टालिटी सिफ्ट हुनु पऱ्यो। तिम्रो चाहियोदेखि चाहिन्छै चाहिन्छ हो, त्यसमा मेन्टालिटी सिफ्ट हुनु पऱ्यो। जब तिम्रो गोल्सहरू होइन र तिमीलाई वान्ट र निडमा जति डिफ्रेन्स छ नि त्यति डिफ्रेन्स कुनैमा पनि छैन कि like I want this, I need this होइन र। So you can see the seriousness in the words होइन र। So this is the thing you need to do. You need to first shift the mentality of yours. अनि त्यसपछि के आउँछ भन्दाखेरि त्यसपछि तिम्रो एक्सन आउँछ प्लेमा होइन र। अब तिमीले अब अहिले मैले वर्कआउट जसरी भए पनि गरिरहेको छु नि होइन र, सजाय म काममा गए पनि म पुसअप्स पुलअप्स जसरी भए पनि हान्छु हान्छु, लाइक 5 मिनट दिएर भए पनि हान्छु, 5 मिनट 10 मिनट्स दिएर भए पनि हान्छु, तर जसरी पनि हान्छु हान्छु। सो यस्तै गरी तिमीले पनि आफ्नो गोल्सलाई म्यानेज गर्न सक्नु पऱ्यो होइन र। तिमीले डेमा जे गरे पनि एउटा गोललाई स्पेसिफिक टाइम देऊ, म यति समयमा यही मात्र गर्छु र योभन्दा बढी केही पनि गर्दिनँ। अब जब यो सिरियसनेस एक्सनमा आउँछ होइन, त्यतिखेर तिमीले आफ्नो गोल्सप्रति त दौडिन थाल्छौ। अब तिमीले अर्को एउटा अब थर्ड स्टेपमा के आउँछ भन्दाखेरि थर्ड स्टेपमा पेसेन्स आउँछ। अब मैले एभ्री भिडियोहरूमा भनेको छु पेसेन्स is important भनेर, पेसेन्सले नै संसार चल्ने हो भनेर I have tell you in every video होइन र। अब मैले अहिलेको फिजिक, अहिलेसम्मको फिजिक एचिभ गर्न मैले के के गरेको छु होइन, लाइक एभरेज त एभरेज नै छ होइन र, बट स्टिल थोरै भए पनि इम्प्रुभ भएको छ। र त्यो एचिभ गर्नलाई मैले के के गरेको छु होइन र, के के गरेको छु र मैले के भन्छ यो के भन्छ यतिसम्मको पुऱ्याउन मैले कति लेभल अफ पेसेन्स भोगेको छु या don't know होइन र। मैले एक महिनासम्म कन्सिस्टेन्टली वर्कआउट गरेँ होइन र, एक महिनासम्म पनि लिटरली केही धेरै चेन्जेस नआएपछि मैले लिटरली छोडिदिएँ वर्किङ आउट गर्न। अब त्यसपछि 3 महिना, त्यसको 3 महिनापछि डेभिड गगन्स हो कि एन्ड्रु टेट पपुलर भएको थियो होइन र, एन्ड्रु टेट हो कि डेभिड गगन्स पपुलर भएको थियो। अनि त्यसपछि फेरि मैले वर्कआउट गर्न सुरु गरेँ। अब त्यसपछि म हल्का बडीसम्म कन्सिस्टेन्ट भएँ, तर थोरै थोरै मात्र रिजल्ट्स नदेखेको कारण I again मैले कन्सिस्टेन्ट हुन छोडिदिएँ होइन र। And like last time and final last होइन र, मेरो स्कुलमा बक्सिङ एकदमै पपुलर स्पोर्ट भयो र बक्सिङ पनि मैले हेर्ने गर्थेँ र त्यही बक्सिङको मान्छेहरूको फिजिक हेरेर I have become really inspired होइन र। एन्ड त्यही भएर मलाई एथलेटिक बिल्ड बनाउनु छ भनेर मैले अगेन वर्किङ आउट कन्सिस्टेन्टली गर्न थालेँ र बिस्तारै बिस्तारै कुरेर पेसेन्स भएर अहिले थोरै भए पनि रिजल्ट्स देखिरहेको छु होइन र। So this is the thing, तिमी पेसेन्स हुनुपर्छ तिमी जे गर्दा पनि। And this is the final and last step. अब त्यसपछि तिमी बिस्तारै रिजल्ट देख्न थाल्छौ। So become positive, become anything you like होइन र, तर गोल्समा सिरियस हुनै पऱ्यो। And this is it guys. So bye bye. भोलि चाहिँ म त्यो के भन्छ मैले के भनेको थिएँ, मैले अघि treat life unseriously भनेको थिएँ नि होइन र, म त्यसको बारे भिडियो बनाउँछु भनेर। सो आजको लागि यति नै and bye bye, love you.